रिभर साइडमा पर्यटनको विकासको निम्ति आजको यो भलिबल प्रतियोगिताले राम्रै भूमिका खेल्छ भन्ने मेरो विश्वास छ। योभन्दा अगाडि पनि मैले बिच भलिबल प्रतियोगिताको उद्घाटन गर्ने अवसर प्राप्त गरेको थिएँ। त्यति बेला त्यो प्रतियोगिता पोखरामा भएको थियो। पोखरामा भएको त्यो बिच भलिबल प्रतियोगिताको पनि म प्रमुख अतिथिको रूपमा उद्घाटन गरेको थिएँ। आज सुकुटे जोसँग मेरो भावनात्मक सम्बन्ध भयो त्यही ठाउँमा यो 7औं महिला 8औं पुरुष राष्ट्रिय बिच भलिबल प्रतियोगिताको उद्घाटन गर्ने अवसर मलाई दिलाउनु भयो। आयोजकहरूलाई धन्यवाद भन्न चाहन्छु। 7औं महिला 8औं पुरुष राष्ट्रिय बिच भलिबल प्रतियोगिताको यो उद्घाटन समारोहका अध्यक्ष तथा नेपाल भलिबल सङ्घका पनि अध्यक्ष महोदय, पूर्व सभामुख तथा हाम्रो पार्टीका उपाध्यक्ष अग्नि सापकोटाज्यू, सङ्घका माननीय माधव सापकोटा, प्रदेशका माननीय सरल सहयात्री र सबै स्तरका जनप्रतिनिधि साथीहरू, सबै अतिथि महानुभावहरू, यहाँ उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय, पत्रकार, नेपाल सरकारका कर्मचारी, सुरक्षाकर्मी, सबै मित्रहरू, सबभन्दा पहिला त म यो महत्त्वपूर्ण प्रतियोगिताको पूर्ण सफलताको हार्दिक शुभकामना भन्न चाहन्छु। आज मलाई यो राष्ट्रिय बिच भलिबल प्रतियोगिताको उद्घाटन गर्दै गर्दा सुकुटेमा मलाई विशेष हर्षको महसुस भएको छ। यहाँ उद्घोषकदेखि पूर्व वक्ता र यो सिन्धु सुकुटे पर्यटन व्यवसायीको तर्फबाट महेन्द्र सिंह थापाले पनि सुकुटेको प्रवर्धनको निम्ति, यहाँको पर्यटनको विकासको निम्ति र सिन्धुपाल्चोक जिल्लासँग मेरो सम्बन्धबारे धेरै कुरा भनिसक्नु भएको छ र पछिल्लो पटक कमरेड सरल सहयात्री र कमरेड माधव सापकोटाले पनि निकै सटिक रूपमा मेरो सिन्धुपाल्चोक जिल्लासँग र सुकुटे क्षेत्रसँगको सम्बन्धलाई राखिसक्नु भएको छ। मैले धेरै भन्नुपर्ने लागेको छैन। आज यो भलिबल प्रतियोगिताको उद्घाटन गर्दै गर्दा मैले सुरु गरेको एउटा प्रवर्धन अभियान भने पनि हुन्छ। सुकुटेमा पार्टीको उच्च स्तरको बैठक लामो समय राखेर त्यसलाई सुकुटे भन्ने कुरा देशभरिका जनतालाई चिनाउने, स्थापित गर्ने काम भयो। त्यसपछि लगातार जस्तै म सिन्धुपाल्चोक र सुकुटेका विभिन्न कार्यक्रमहरूमा सहभागी हुँदै जाँदा आन्तरिक पर्यटनको निकै नै विकास भएर अहिले मलाई गर्व लाग्छ कि यो सुकुटे कोरिडोरकै रूपमा व्यवसायको व्यापक विकास भइरहेको छ। म तपाईहरूको यो मागलाई पूर्ण रूपमा समर्थन गर्दछु कि अब आधिकारिक र वैधानिक रूपले सुकुटे क्षेत्रलाई एउटा पर्यटन क्षेत्रको रूपमा घोषणा गर्नुपर्दछ। त्यो घोषणा गराउन मेरो तर्फबाट तपाईहरूलाई पुरै सहयोग रहने विश्वास म व्यक्त गर्न चाहन्छु। साथै सुकुटेसँग जुगल हिमालको सम्बन्ध स्थापित गर्ने कुरा र त्यो मार्फत पर्यटनको विकास गर्ने कुरालाई पनि मैले पछिल्लोचोटि प्रधानमन्त्रीको हैसियतले जुगल हिमाललाई भौतिक पूर्वाधार निर्माणको दृष्टिकोणले र अन्य नीतिगत निर्णय गराएर अगाडि बढाउने भूमिका पनि मैले खेल्ने अवसर प्राप्त गरेँ। त्यो अगाडि बढ्दैछ र मलाई विश्वास छ छिटै नै त्यसले पूर्णता पाउनेछ र त्यस सन्दर्भमा पनि मेरो सहयोग हुने नै छ। यो विश्वास पनि म तपाईहरूलाई दिलाउन चाहन्छु। त्यसको साथै यहाँ कुरा आइ नै सक्यो, यो तातो पानी नाका अब नखुल्ने नै भयो क्यारे भने जस्तो निकै ठुलो चिन्ता सिन्धुपाल्चोकवासीहरूलाई र हामी सबै नेपालीलाई पनि भएको थियो। किनकि तातो पानी नाका नेपालको इतिहासमा एउटा असाध्यै महत्त्वपूर्ण नाकाको रूपमा स्थापित पनि थियो। व्यापार व्यवसायको दृष्टिकोणले पनि यसको राष्ट्रिय महत्त्व थियो। तर विनाशकारी भूकम्प पछिको परिस्थितिमा यो रोकिनेतिर गयो। मैले कहिले प्रधानमन्त्रीको रूपमा, कहिले पार्टीको नेताको हैसियतले चीन भ्रमणमा जाँदा त्यहाँका राष्ट्रपति महामहिम सी जिनपिङसँग 3 पटक मैले प्रत्यक्ष कुरा गरेँ। तातो पानी नाका हर हालतमा खोलिदिनु पर्दछ। यो नेपाल चीन सम्बन्धको पनि एउटा ऐतिहासिक नाका हो र नेपाल चीन व्यापारको विकासको निम्ति पनि यसको रणनैतिक महत्त्व छ भनेर मैले भनेको छु र राष्ट्रपतिजीकै प्रत्यक्ष निर्देशनमा मात्रै अब यो खोल्नेतिर गएको हो भन्ने मेरो विश्वास छ। यदि मैले पटक पटक राष्ट्रपतिसँग कुरा नगरेको भए वर्षौंसम्म यो नाका नखुल्ने स्थिति बनेको थियो। यस अर्थमा पनि मलाई तपाईहरुको अगाडि उभिएर यो कुरा भन्दै गर्दा मैले चाहिँ तपाईहरुको निम्ति केही न केही भूमिका खेल्न पाएको, अवसर पाएको रूपमा मैले खुसी व्यक्त गर्न चाहन्छु। हिजो म यहाँ आएपछि पनि यहाँका जनप्रतिनिधिहरूको र पार्टीका साथीहरूले मलाई भन्नुभयो कि यो बाटो चाहिँ पुनर्निर्माण गर्ने कुरा या पहिलाको परियोजनालाई अगाडि बढाउने काममा ढिलाइ भइरहेको छ, कमसेकम तत्काल मेन्टेनेन्स गरेर भए पनि यसलाई सुचारू गराउने वातावरण बनाउनु पर्यो भन्ने कुरा राखेपछि मैले हिजै भौतिक पूर्वाधार मन्त्रालय र त्यहाँको सचिवसँग कुरा गरेर अविलम्ब यो मेन्टेनेन्सको काम पुरा गरेर सहज बनाइदिन पर्यो यो बाटोलाई भनेको छु र उहाँहरूले मलाई विश्वास दिलाउनु भएको छ, छिटै मेन्टेनेन्सको काम सुरु हुन्छ, पुरा गरिन्छ। मलाई यो पनि खुसी लागेको छ र म सिन्धुपाल्चोकका सुखमा पनि सिन्धुपाल्चोकको दुःखमा पनि म तपाईहरुको साथमा रहने अवसर मलाई मिल्दै आएको छ। कता कता एउटा गहिरो भावनात्मक सम्बन्ध हुँदै गयो मेरो तपाई सिन्धुपाल्चोकवासीहरूसँग, यहाँका व्यवसायीहरूसँग, यहाँका होटल रेस्टुरेन्ट चलाउने सबै प्रतिनिधिहरूसँग मेरो त्यस्तो हुँदै गयो। खुसी भन्दा आज त खुसीको दिन भयो, किनभने बिच पर्यटन, रिभर साइडमा पर्यटनको विकासको निम्ति आजको यो भलिबल प्रतियोगिताले राम्रै भूमिका खेल्छ भन्ने मेरो विश्वास छ। योभन्दा अगाडि पनि मैले बिच भलिबल प्रतियोगिताको उद्घाटन गर्ने अवसर प्राप्त गरेको थिएँ। त्यति बेला त्यो प्रतियोगिता पोखरामा भएको थियो। पोखरामा भएको त्यो बिच भलिबल प्रतियोगिताको पनि म प्रमुख अतिथिको रूपमा उद्घाटन गरेको थिएँ। आज सुकुटे जोसँग मेरो भावनात्मक सम्बन्ध भयो त्यही ठाउँमा यो 7औं महिला 8औं पुरुष राष्ट्रिय बिच भलिबल प्रतियोगिताको उद्घाटन गर्ने अवसर मलाई दिलाउनु भयो। आयोजकहरूलाई धन्यवाद भन्न चाहन्छु। संयोजन गर्ने राष्ट्रिय भलिबल सङ्घ अनि आयोजना गर्ने सुकुटे व्यवसायी सङ्घ र सिन्धुपाल्चोक भलिबल सङ्घका सबै साथीहरूलाई पनि म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। मैले अरू धेरै राजनीतिक भाषण गर्नु छैन, खालि दुःख सुखको कुरा भन्नुपर्दा चाहे जुरेको पहिरोको कुरा गरौँ या विनाशकारी भूकम्प बेलाको पीडाको कुरा गरौँ या बाढी पहिरोसँग सम्बन्धित अन्य परिघटनाको कुरा गरौँ, त्यति बेला पनि म तपाईहरुकै साथमा छु।